सबैजना नमस्ते, सुसी ट्रेनिङ नेपालबाट। र सुसी ट्रेनिङ नेपालले एकदम राम्रो गुड न्युज लिएर आएको छु हाम्रो विद्यार्थीहरूको माझमा। सुसी ट्रेनिङ नेपालले पहिलोचोटि सुसी कम्पिटिसन गर्दैछ, जुन चाहिँ हाम्रो सुसी ट्रेनिङ नेपालको अफिसमा र चाहिँ सुसी ट्रेनिङ नेपालको पहिलो हिस्ट्रीमा हो। र यो इनोभेटिभ आइडियाको लागि चाहिँ हामीले कोलाबरेट गरेको छौँ र यो चाहिँ कोसँग हामी काम गर्दैछौँ भन्ने चाहिँ तपाईँको लागि गुड न्युज। यो चाहिँ हामीले काठमाडौँको म्यारियट होटल, जहाँ चाहिँ हाम्रो सेफ हुनुहुन्छ, कोहाई सेफ, उहाँ चाहिँ म्यानेजर हुनुहुन्छ, उहाँ चाहिँ जापानिज सेफ पनि हुनुहुन्छ, उहाँसँग कोलाबरेट गर्दै हामीले नयाँ एउटा कन्सेप्टमा यो प्रोग्राम गर्दैछौँ। कन्सेप्टमा प्रोग्राम गर्नेको मेन उद्देश्य भनेको नै सुसी ट्रेनिङ नेपालको स्टुडेन्टहरूलाई एउटा राम्रो इन्हान्स होस् उहाँको स्किलमा, कुलिनरी आर्टमा र रियल एक्सपिरियन्स गरोस् र एउटा एक्साइटेड प्रोग्राम गरौँ भनेर चाहिँ हामी यो प्रोग्राम गरेको। र हामी सुसी ट्रेनिङ नेपालको टिम र एट the same time हाम्रो सेफ हुनुहुन्छ, जुन चाहिँ जापानिज सेफ हुनुहुन्छ, कोहाई हुनुहुन्छ, उहाँसँग हामीले यो प्रोग्राम गर्दैछौँ र हामी एकदम एक्साइटेड छौँ यो प्रोग्रामको लागि। कम्पिटिसन चाहिँ कसरी हामीले गर्दैछौँ र कहिले हुँदैछ र यस सम्बन्धीमा सबै म हजुरलाई विस्तृत रूपमा भन्नेछु। सो यो कम्पिटिसनको मैले भनिहालेँ, यसको उद्देश्य भनेको नै विद्यार्थीहरूलाई अलिकति सपोर्ट, अलिकति क्रिएटिभ आइडिया गरोस् र इन्हान्स होस् आफ्नो कुलिनरी आर्ट्समा र सुसी सेक्टरमा भन्ने उद्देश्यले हामीले यो इभेन्ट गरिरहेको छौँ र म एकदम एक्साइटेड छु। एन्ड I hope यो जति पनि सुसी ट्रेन नेपालको विद्यार्थीहरू पनि एकदम त्यति नै एक्साइटेड छ। र अब म कुरा गर्न चाहन्छु, सो यो कम्पिटिसनमा जम्मा जम्मी हामीले तिनवटा ग्रुप डिभाइड गर्छौँ। प्रत्येक ग्रुपमा चाहिँ हामीले 6देखि 7जना राख्छौँ र एउटा ग्रुपमा तपाईँको मान्नु 7जना, अर्को ग्रुपमा 7जना, अर्को ग्रुपमा 7जना, जम्मा जम्मी 21जना स्टुडेन्टहरूले पार्टिसिपेट गर्न पाउनुहुन्छ। सो यो तिनवटा ग्रुपमा चाहिँ प्रत्येक ग्रुपमा चाहिँ एउटा एउटा मेन तपाईँको हेड सेफ हुन्छ, जस्तै सेफ पूजन हुन्छ र त्यस्तै गर्दै सेफ साधन सर हुन्छ र त्यस्तै गर्दै सेफ प्रवीण हुन्छ। सो कम्पिटिसन्समा चाहिँ के के हुन्छ र कसरी हामी सेलेक्ट गर्छौँ सम्बन्धीमा कुरा गर्न चाहन्छु। र सेलेक्सनको लागि चाहिँ म र त्यस्तै गर्दै हाम्रो जापानिज सेफ जो चाहिँ कोहाई सेफ उहाँ आउनुहुन्छ हाम्रो अफिसमा र कसरी सेलेक्ट गर्छौँ भने चाहिँ तपाईँको सुसी भनेको इनोभेटिभ हुनु पर्यो, खाँदा पनि टेस्टी हुनु पर्यो र डेकोरेसन पनि एकदम राम्रो हुनु पर्यो। सेलेक्ट गर्छौँ र एउटा ग्रुपबाट दुईजना सेलेक्ट गर्छौँ। र यो चाहिँ कहिले हुँदैछ भने यो आउने सन्डे तपाईँको फेब्रुअरी 23 तारिक हुँदैछ। र त्यस्तै गर्दै फेरि एक हप्ता पछाडि फेरि दुईजना निकाल्दैछु र यो डेट चाहिँ कहिले हुँदैछ भने तपाईँको मार्चको 2 तारिक हुँदैछ। त्यस्तै गर्दै हामीले लास्टमा भनेको हाम्रो पूजन सरकोबाट पनि हामी दुईजना निकाल्छौँ र यो डेट चाहिँ कहिले हुँदैछ भने तपाईँको चाहिँ मार्चको 9 तारिकमा चाहिँ हामीले चाहिँ यो फर्स्ट राउन्ड, फर्स्ट कम्पिटिसन हामीले चाहिँ गर्न गइरहेको छौँ। सेलेक्सन चाहिँ कसरी हुँदैछ भने यो सेलेक्सन गर्नुको लागि चाहिँ म र हाम्रो कोहाई सेफले चाहिँ हामीले चाहिँ तपाईँको सुसी टेस्ट गर्छौँ र तपाईँको क्वालिटीको बेसमा चाहिँ तपाईँहरू जम्मा जम्मी हामी 6जना चाहिँ फाइनल निकाल्छौँ। र त्यस पछाडि हामीले चाहिँ लास्ट राउन्ड भनेको जुन चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ फाइनल राउन्ड भनेको चाहिँ तपाईँको थमेलमा हामी चाहिँ उहाँहरूलाई लान्छौँ, जुन चाहिँ तपाईँको काकु काकु सिका जिका KS2J रेस्टुरेन्टमा लाँदैछौँ र यो चाहिँ तपाईँको म्यारियट होटलभित्रै पर्छ। र फाइनलिस्टमा चाहिँ तपाईँले पनि सेम एज it is तपाईँले सुसी बनाउनु पर्ने हुन्छ, तपाईँले जुन चाहिँ सुसी बनाएको। र त्यतिखेर चाहिँ सेलेक्सन भनेको चाहिँ तपाईँको सेलिब्रेटी, तपाईँको इन्फ्लुएन्सर र इन्डस्ट्री एक्सपर्टले गर्छ र जसको सुसी एकदम मिठो छ र उहाँको सुसी चाहिँ हामीले साकुरा फेस्टिभल, जुन चाहिँ जापानिज फेस्टिभल साकुरा फेस्टिभलमा चाहिँ उहाँहरूको मेनुमा चाहिँ यो तपाईँको खानाहरू जुन चाहिँ सुसीहरू चाहिँ मेनुमा हामी लाउँदैछौँ। र अब पाउने के हो त विनर्सलाई? सो विनर्सलाई चाहिँ हामीले चाहिँ तपाईँको रेकग्नाइज गर्छौँ, स्टेजमा बोलाएर सर्टिफिकेट प्रोभाइड गर्छौँ, जुन चाहिँ म्यारियट होटलको सर्टिफिकेट हुन्छ। इमेजिन गर्नुहोस् तपाईँको करियरमा बुस्ट हुन्छ, जस्तो म्यारियट होटल जस्तोबाट तपाईँले सर्टिफिकेट पाउनु भनेको भोलिको दिनमा तपाईँको करियर एकदम तपाईँको उज्जवल हुन्छ, तपाईँको बुस्टअप गर्छ, करियरमा बुस्ट हुन्छ। र एट the same time तपाईँले इन्टर्नसिपदेखि लिएर तपाईँले रियल वर्ल्ड एक्सपिरियन्स पनि गर्नु पाउनुहुन्छ तपाईँको डिफ्रेन्ट हाई एक्सपर्ट सुसी सेफहरूसँग। यही थियो हाम्रो उद्देश्य। र हाम्रो उद्देश्य भनेको one more time Sushi Training नेपालको विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ यो कुलिनरी आर्ट जुन चाहिँ सुसी फिल्डमा चाहिँ एउटा बुस्टअप होस्, एउटा इन्हान्स होस् र आफ्नो एउटा कन्फिडेन्स पनि डेभलप गरेर हिसाबले चाहिँ एउटा इन्टरटेनमेन्ट हामीले यो हेल्दी कम्पिटिसन गराएको स्टुडेन्ट स्टुडेन्ट बिचमा। And we are so excited हाम्रो विद्यार्थीहरूलाई यो कम्पिटिसन गराउनुको लागि। एन्ड I hope जति पनि हाम्रो विद्यार्थीले यो हेर्दै हुनुहुन्छ तपाईँहरू त्यति नै एक्साइटेड हुनुहुन्छ होला भन्ने मैले पुनः विश्वास गरेको छु। र त्यही भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।